जय मसीह। पिता पुत्र पवित्र आत्मालाई महिमा होस्। प्रियहरू, हामी विश्वास गर्ने सबैले पवित्र आत्मा पाउनुपर्छ भन्ने सम्बन्धबाट म यहाँहरूलाई केही कुराहरू बताउन चाहन्छु। परमेश्वरको वचन पवित्र धर्मशास्त्र लुका तपाईँले 11:9-13 पदहरू पढ्नुभयो भने त्यहाँनिर लेखेको छ, तिमीहरूलाई म भन्दछु, माग त तिमीहरूलाई दिनेछ, खोज त तिमीहरूले भेट्टाउनेछौ, ढकढक्याउ त तिमीहरूका निम्ति खोलिनेछ। किनकि हरेक जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेट्टाउँछ, जसले ढकढक्याउँछ त्यसको निम्ति खोलिनेछ। तिमीहरूमध्ये कुन चाहिँ बाबु होला जसको छोराले रोटी माग्दा त्यसलाई ढुङ्गा देला, कि माछा माग्दा त्यसको सट्टामा सर्प देला, अथवा अन्डा माग्दा त्यसलाई बिच्छी देला? तिमीहरू दुष्ट भइकन पनि आफ्ना छोराछोरीहरूलाई असल थोकहरू दिन जान्दछौ भने तिमीहरूका स्वर्गीय पिताले उहाँसँग माग्नेहरूलाई कति बढी पवित्र आत्मा दिनुहुन्छ भनेर लेखेको छ। प्रियहरू, हामीले पवित्र आत्मा पाउन पहिलो कुरा प्रभु येशूमा विश्वास गरेर पिता परमेश्वरसँग माग्नुपर्ने रहेछ, अनि हामीले पवित्र आत्मा पाउँदा रहेछौँ। यहाँ वचनमा माग त तिमीहरूलाई दिनेछ भनेर लेखेको छ। यहाँ तिमीहरू दुष्ट भइकन पनि आफ्ना छोराछोरीहरूलाई असल थोकहरू दिन जान्दछौ भने तिमीहरूका स्वर्गीय पिताले उहाँसँग माग्नेहरूलाई कति बढी गरेर पवित्र आत्मा दिनुहुन्छ भनेको छ। अनि तपाईँले हेर्नुहुन्छ भने प्रेरितको किताब 8:15 पत्रुस यूहन्ना विश्वासीहरू कहाँ आएर तिनीहरूले पवित्र आत्मा पाउन् भनेर तिनीहरूको लागि प्रार्थना गरे अनि पवित्र आत्मा तिमीहरूले पाए भन्ने कुराहरू हामी त्यहाँ पाउँछौँ। र पवित्र आत्मा पाउन चाहिँ हामीले प्रार्थना पनि गर्नुपर्ने रहेछ भन्ने कुरा पनि हामीले परमेश्वरको वचनबाट बुझ्न सक्छौँ र हाम्रो प्रार्थना रहोस्। प्रेरितको किताब तपाईँले 19:2 हेर्नुभयो भने कति विश्वासीहरूलाई पवित्र आत्माको हुनुहुन्छ कि भनेर थाहा पनि थिएन रहेछ। पवित्र आत्मा हुनुहुन्छ भनेर तिनीहरूले सुनेका पनि रहेनछन्। तर तपाईँले त्यहाँ 6 पदमा हेर्नुभयो भने चाहिँ जब पावलले तिनीहरूमाथि आफ्नो हात राखी तब पवित्र आत्मा तिनीहरूमाथि आउनुभयो र उनीहरूको जीवनमा पवित्र आत्माले बास गर्नुभयो अनि उनीहरूले अन्य भाषामा बोले अनि अगमबाणी गरे भनेर त्यहाँ लेखेको छ। हामीले पवित्र आत्मा परमेश्वर पितासँग मागेर पाउँदा रहेछौँ। अगुवाले हात हाम्रो शिरमा राखेर प्रार्थना गरिदिँदाखेरि हामीले पवित्र आत्मा पाउँदा रहेछौँ। त्यसकारणले हामी हरेकले पवित्र आत्मा पाउनुपर्छ भनेर हामी विश्वासीहरूले जान्ने बुझ्ने कुरा चाहिँ मैले परमेश्वरको वचनबाट पाएँ। प्रियहरू, जब तपाईँहरूमा पवित्र आत्मा आउनुहुन्छ तब तपाईँको अरूहरूको लागि तपाईँले प्रार्थना गर्न थाल्नुहुन्छ। जब तपाईँको जीवनमा परमेश्वरको पवित्र आत्माको शक्तिले काम गर्न थाल्छ र उनीहरूमा पनि पवित्र आत्मा आउन थाल्छ, उत्रन थाल्छ। तपाईँले यूहन्नाको किताब 16:7-8 हेर्नुभयो भने येशूले भन्नुभयो, म गएपछि तिमीहरूको माझमा सल्लाहकार आउनुहुनेछ। पवित्र आत्मा आएपछि उहाँले संसारलाई पापको बारेमा, धार्मिकताको बारेमा, न्यायको विषयमा तिमीहरूलाई दोषी ठहराउनुहुन्छ र भनेर लेखेको छ भने तपाईँले 16:13-14 पदमा हेर्नुभयो भने जब सत्यका आत्मा आउनुहुन्छ तब तिमीहरूलाई सत्यमा डोर्याउनुहुन्छ भनेर लेखेको छ। सत्य आत्मा आफ्नो तर्फबाट बोल्नुहुने छैन भनेर त्यहाँ लेखेको छ है। उहाँ जे सुन्नुहुन्छ त्यही बोल्नुहुन्छ भनेर लेखेको छ। अनि हुन आउने कुराहरू तिमीहरूलाई सत्यका आत्माले घोषणा गरिदिनुहुनेछ भनेर लेखेको छ। हामीले यसरी बुझौँ प्रियहरू, सत्यका आत्माले सत्यको बाटो देखाउनुहुन्छ हामीलाई अनि हामी असत्यबाट बाँच्छौँ भनेर बुझौँ। तपाईँले मर्कुस 1:8 हेर्नुभयो भने यूहन्नाले के भन्यो भने, मैले तिमीहरूलाई पानीले बप्तिस्मा दिएको छु तर उहाँले तिमीहरूलाई पवित्र आत्माले बप्तिस्मा दिनुहुन्छ भनेर भने। तपाईँले प्रेरितको किताब 1:8 हेर्नु भने पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म तिमीहरू चाहिँ मेरा साक्षी हुनेछौ भनेर त्यहाँ लेखेको छ। हामीमा पवित्र आत्मा आएपछि हामीलाई के फाइदा हुन्छ, हामीले त्यो कुरा पनि बुझिराखौँ। पहिलो कोरिन्थीको किताब 12:8-11 पदहरू त्यहाँ पढ्नुहोला। पवित्र आत्मा हाम्रो जीवनमा आएपछि हाम्रो विश्वास बढ्छ। पहिलो कुरा त पवित्र आत्मा आएपछि बुद्धि थपिन्छ हाम्रो जीवनमा। पवित्र आत्मा आउनु भएपछि ज्ञान थपिन्छ। पवित्र आत्मा आउनु भएपछि रोग बिरामहरू निको पार्ने वरदानहरू पाउँछौँ। अनि कसैले आश्चर्यकर्महरू गर्न सक्नेछन्, कोही अगमबाणी बोल्न थाल्नेछन्, कसैले आत्माहरू छुट्याउने वरदानहरू पाउनेछन्, कोही चाहिँ भिन्न भिन्न भाषाहरूमा बोल्न सक्नेछन्, कसैले त भाषाहरूको अर्थ खोलिदिने पनि छन्। उहाँले हरेकलाई उहाँको इच्छाअनुसार वरदानहरू दिनुहुन्छ भन्ने कुराहरू हामी परमेश्वरको वचनमा पाउँछौँ प्रियहरू। यसकारण हामीले पवित्र आत्मा पाऊँ। पहिलो कोरिन्थी 14:2 र 4 पदमा तपाईँले हेर्नुभयो भने अन्य भाषामा बोल्ने मानिस मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्छ भनेको छ। तर आज धेरै मान्छेहरू दुःख लाग्दो कुरा मानिससँगै बोल्छन्, तर अगमबाणी जसले गर्छ मण्डलीमा, अगमबाणी बोल्नेले चाहिँ मण्डलीको आत्मिक वृद्धि गराउँछ भनेर हामीले पाउँछौँ। पवित्र आत्माका 9वटा वरदानहरू छन्। बुद्धिको आत्मा, ज्ञानको आत्मा, विश्वासको आत्मा, चङ्गाईको आत्मा, शक्तिको आत्मा, काम गर्ने आत्मा, आत्मा छुट्याउने आत्मा, वरदानको आत्मा, अन्य भाषा बोल्ने आत्मा, यस्ता कुराहरू छन्। यस कारणले गर्दा तपाईँले जकरियाको किताब पढ्न नभुल्नुहोला, 4 अध्यायको 6 र 7 पद, त्यहाँ लेखेको छ, न त बलले न शक्तिले तर मेरो आत्माले सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ भनेर लेखेको छ। 7 पदमा हेर्नुभयो भने, ए शक्तिशाली पर्वत तँ के होस् र भनेर लेखेको छ। यरुबाबेलको सामुन्ने तँ मैदान हुनेछस्। म तपाईँलाई आज भन्दछु प्रियहरू, पवित्र आत्मा तपाईँहरू सबैले पाउनुहोस्। पवित्र आत्मा तपाईँले पाउनु भएपछि तपाईँको जीवनमा भएका सबै पहाडहरू मैदान हुनेछन्। परमेश्वरको वचनमा लेखिएको छ, तपाईँको परिवारमा भएका सबै पहाडहरू मैदान हुनेछन्। तपाईँ परमेश्वरमा शक्तिशाली व्यक्ति बन्नुहुनेछ। पवित्र आत्मा तपाईँहरू सबैले पाउनुहोस्, मैले पाउँछु, हामी सबैले पाऊँ र परमेश्वरको महिमा गर्दै अगाडि जाउँ। परमेश्वर यहाँहरू सबैलाई आशीर्वाद दिउन्। जय मसीह।